ती नारीहरू महान छन् जो आफ्नो पीडा लुकाएर पनि बुझ्दा रहन्छ र हामीसँगै जीवन बिताउँछन्। नारीमाथिको हिंसा घर, समाज, कार्यस्थल जहाँ पनि हुन सक्छ, तर कति दिन सहनु पर्ने हो यो पीडा? कहिलेसम्म नारीले मात्र गर्नुपर्ने हो त्याग? नारी जगत जननी हो, शब्दमा मात्र सीमित रह्यो। बिचरी त्यो नारी जसले आफ्नो जन्मघर, परिवार, ठाउँ सबै छोडेर आएकी हुन्छ। किन उनलाई नै सबै कुरा त्याग गर्नुपर्ने अनि कहिलेसम्म? अब यो बन्द गरौँ, नारीलाई सम्मान गरौँ, चाहे छोरी, बहिनी हुन् या बुहारी, आमा वा श्रीमती, सबैलाई सम्मानपूर्वक व्यवहार गरौँ। हाम्रो संस्कृतमा एउटा श्लोक छ, यत्र नार्यस्तु पूजयन्ते रमन्ते तत्र देवता। अर्थात् जहाँ नारीको सम्मान हुन्छ, पुजिन्छ, त्यहाँ देवता पनि खुसी हुनुहुन्छ। नारीको सम्मान गरौँ, समाज आफै असल।